तपाईँले चाहिँ यो कपाल कसरी बनाउनु भयो नि?
मैले कपाल नबनाएर के बनाइदिए हुन्थ्यो जस्तो लाग्छ। ह्या कुरा गरे कुन के भने जस्तो यार, ताइन तुइको क्वेसन सोधिया छ यार।
होइन, के कुरा गरे तपाईँले? मैले यहाँ प्रश्न गर्न पनि नपाउने एक बारको जुनीमा।
यदि तैँले मलाई क्वेसन नै सोध्नु छ भनेदेखि धनगढीबाट नेपालगञ्ज कुन बाटो जाने, डोटीबाट काठमाडौँ कसरी जाने भन्ने क्वेसन सोध्नु पर्दैन। ताइन तुइको क्वेसन सोधिरहेछ। ह्या
अब मैले जे प्रश्न सोध्यो तपाईँ त्यसको उत्तर त दिनुहोस्। अब चाहिँ नि यो तपाईँको यो कपाल कसरी भयो यहाँ म सोध्न चाहन्छु, जनता जान्न चाहन्छ।
त ज्यामा जुते सोधिहालिस् भन्ने मन त थिएन, तै पनि अब कसरी बनाउने कपाल? अब बजारबाट युरिया मल ल्याइयो, डिएपी मल ल्यायो, मिक्स गरेर बिहान बिहान सधैँ लगाए, त्यही भएर यस्तो हलक्क बढ्यो।
ए च्वाचे, तेरो त यो कपाल मात्र छ त, यो जुङ्गा खोइ?
मेरो जुङ्गा नआउनुको मुख्य कारण के हो भनेदेखि मैले यो कपाल काट्ने बित्तिकै मेरो यो दारी जुङ्गा फिक्सै आउँछ भन्ने हो र आजको मुख्य उद्देश्य पनि र मुख्य कुरा पनि यही हो, कपाल नकाटेकै कारणले गर्दाखेरि मेरो जुङ्गा आएको होइन।
अनि बनझाक्री, तेरो चाहिँ यो कपालको बजारमा चाहिँ डिमान्ड कति छ नि?
मेरो यो कपालको डिमान्ड अहिलेसम्म कति छ भनेदेखि काठमाडौँमा चाहिँ मेरो कपालको डिमान्ड 10 केजी छ।
10 केजी।
त्यसै गरी चितवनमा 7 केजी छ र धनगढीमा चाहिँ 4 केजी छ।
7 केजी।
र मेरो यो कपालको डिमान्ड दिनदिनै बढ्दै गइरहेको छ।
अनि यो कपाललाई चाहिँ बजारमा चाहिँ नि बढी डिमान्ड गर्नको लागि चाहिँ के गर्नु पर्ला?
यार मेरो कपाललाई चाहिँ यार राम्रो बनाउनुको लागि बजारमा डिमान्ड गर्नुको लागि यार गाडी गाडीमा टाँस्नु पर्यो, राम्रो राम्रो विज्ञापन बनाउनु पर्यो यार, पत्रकार बनाउनु पर्यो यार, पत्रकार बनाएर यार यो मेरो कपालको यो भिडियो खिचेर यार सामाजिक सञ्जालमा पोस्ट गर्नु पर्यो, सबैलाई देखाउनु पर्यो यार, अनि पो बजारमा मेरो डिमान्ड बढ्छ यार कपालको यार।
अनि तपाईँको यो कपालको चाहिँ 1 केजी कपालको चाहिँ नि प्राइस कति छ नि?
यो कपालको प्राइस कति छ भनेदेखि काठमाडौँमा लगेर बेच्ने हो भनेदेखि यो कपाल 1 केजी कपालको 3,95,000 छ। चितवनमा बेच्ने हो भने चाहिँ 2 लाख छ भने र धनगढीमा बेच्ने हो भने 50,000 छ। र त्यो भएको कारणले गर्दाखेरि ठाउँ चाहिँ फरक फरक छ कपालको प्राइस।
तेरो कपालको प्राइस चाहिँ थाहा पाइयो, होइन तेरो यो जुङ्गाको प्राइस चाहिँ कति हो?
सोल्टीलाई जम्मै प्राइस किन भन्ने यार, मेरो पेसा तैँले पुरा उछट्याउन लागेको होस् कि के हो? फेरि मेरो पेसा उछट्यास् भनेपछि त सोल्टीको सिधा welcome to the good night हुन्छ, सकिगयो नि यार, that's it.
यो कर्मभूमि।